So thank you again हजुर आउनुभएकोमा। So glad you guys had wonderful experience. अनि once again Tashi Delek, अनि पछि ह्याप्पी लोसार। अनि आजको यो इभेन्ट सबै पोसिबल भएको हाम्रो असम भलन्टियर देछेन शेर्पाजीले मोमो मान्डुबाट, मोमो मान्डु, अनि आजको डिनर पनि उहाँकैबाट स्पोन्सर हो।
ह्याप्पी लोसार।
So let's give a round of applause for हाम्रो
टासी देलेक सबैजनालाई। आउँदै गरेको बौद्ध लङ्गेको महान चाड अनि ग्याल्पो लोसार घोडा वर्षको उपलक्ष्यमा यहाँहरू सबैलाई टासी देलेक भन्न चाहन्छु। अनि म चाहिँ आज थोरै लोसार के हो भनेको बारेमा भन्न चाहन्छु। लोसार चाहिँ तिन प्रकारको हुन्छ, ग्याल्पो लोसार, सोनाम लोसार एन्ड तामु लोसार। अनि अब डिफ्रेन्ट तरिकाले मनाउने भए पनि हामी चाहिँ ग्याल्पो लोसार मनाउने गरेको छौँ। अनि ग्याल्पो लोसार भनेको चाहिँ टिबेटको पहिलो राजाले सुरु गर्नुभएको अरे। अनि लो भनेको चाहिँ नयाँ हो, सार भनेको चाहिँ न्यू, अनि त्यही भएर लोसार भन्ने रहेछ भनेर भनिन्छ। अनि लोसारमा चाहिँ हामीले के गर्छौँ भने फर्स्ट दिनमा चाहिँ लोसारको फर्स्ट दिनमा मान्छेहरू ग्यादर गर्ने, ठुलो मान्छेकोबाट टिका लाउने, जस्तै हामी दसैँमा गर्छ नि त्यस्तै गरिन्छ। अनि टिका लाउने त्यही गर्छ। अनि त्यस्तै हो अब धेरै भन्दा अनि अब अनि त्यसमा चाहिँ खानाहरू चाहिँ विभिन्न प्रकारको बनाएर खान्छ। अनि त्यसमा चाहिँ एउटा यो खाप्से पनि पर्छ। अनि स्न्याक्सको रूपमा यो नुनचियासँग हामीले सर्भ गर्छौँ। अनि रमाइलो गर्ने त्यस्तै हाम्रो 15 दिनसम्म लोसार हुन्छ।
15 दिन।
हजुर। अनि कस्तो भयो त आज?
तपाईँहरूको स्पेसिफिक दिन हुन्छ हो?
हजुर, फर्स्ट दिन चाहिँ हो हाम्रो स्पेसल दिन। त्यो दिनमा चाहिँ हामी गुम्बातिर गएर होइन, ठुलो लामाहरूकोबाट या ठुलो ठुलो लामाहरू छैन भने ठुलो मान्छेको हातबाट टिका थाप्छ त्यो दिनमा।
त्यो तिनवटा लोसारको नाम चाहिँ मान्छेको नामबाट आएको?
यो तिन थरीको लोसार एकैचोटि एकै दिनमा पर्छ, एकै टाइममा सेलिब्रेट छुट्टै छुट्टै बेलामा?
होइन, छुट्टै छुट्टै। हजुर, पहिला तामु लोसार आउँछ, त्यो चाहिँ डिसेम्बरमै पर्छ।
कुन बेला आउँछ त्यो?
अनि ठ्याक्कै त्यो तामु लोसार सिद्धिने बित्तिकै सोनाम लोसार आउँछ। अनि सोनाम लोसारपछि चाहिँ अनि ग्याल्पो लोसार। हाम्रो लोसार चाहिँ आएको छैन, 15 दिन जति हुन्छ, सबैको 15 दिन।
एक दिन हुन्छ कि लामो हुन्छ? अनि मान्छेको नामबाट आएको हो कि त्यो तिनवटा कि मान्छेको नाम हो कि?
मान्छेको नाम भन्दा नि अब ग्याल्पो लोसार चाहिँ मेनली अब न्यु इयरै हो। हाम्रो आफ्नै क्यालेन्डर हुन्छ क्या छुट्टै ग्याल्पो लोसार भन्ने।
त्यसको के अर्थ चाहिँ ठुलो सानो भन्ने खालको हो कि सिजन हो?
त्यस्तो होइन, मान्छेको होइन।
होइन, मान्छेको नाम पनि अलिक ठिकै। ए
ग्याल्पो भनेको चाहिँ राजा अरे कि, टिबेटको राजा।
हजुर, ऊ त राजा, हजुर। ए, ग्याल्पो राजा भनेको राजाको एउटा मान्छे होइन।
हजुर, राजा भनेको चाहिँ ग्याल्पो होइन, राजा फर्स्ट राजा।
ए, चाइनिज न्यु इयर भन्दा डिफ्रेन्ट हो है यो?
हजुर,
चाइनिज न्यु इयर भन्दा?
चाइनिज न्यु इयर अनि हाम्रो टिबेटको न्यु इयर चाहिँ एकै एकै टाइममा पर्छ। हजुर,
कहिले हो एक्चुअल डे चाहिँ कहिले हो?
हाम्रो यो फेब्रुअरी 18 एकै एकै टाइममा चाहिँ अहिले सधैँ फेब्रुअरी 18मा हुँदैन, कहिले अलिक कता पछाडि हुन्छ, कहिले यता
ए, लुनर क्यालेन्डर अनुसार।
त्यो हाम्रो क्यालेन्डरै हुन्छ क्या छुट्टै।
अनि एन्ड डे अब 15 डेको भन्नुभयो होइन, एन्डमा लास्ट दिनमा चाहिँ केही अरू स्पेसल केही गर्छ कि?
त्यस्तो त हुँदैन, अब टिका लाउने हुन्छ नि, त्यो चाहिँ 15 डेजसम्म चल्छ भनेर त्यो गर्ने।
ए, हामीले त्यो 5 दिनसम्म दसैँमा टिका लगाउने
हजुर, फर्स्ट दिन चाहिँ मेन हो। अनि त्यो लोसार आउनुभन्दा पहिला नै चाहिँ 29मा चाहिँ अनि गुथुक भन्ने खान्छ कि फेरि थुक्पा, त्यो चाहिँ अब पुरानोमा हाम्रो जेसुकै भयो भने अब त्यो चाहिँ खाएर अनि सबै सक्यो भनेर क्या त्यस्तो
उहाँहरूले टिका चाहिँ लाउनुहुन्छ
ए।
गर्ने।
यो तिनवटा लोसारमध्ये कुनै मोर इम्पोर्टेन्ट लोसार छ कि?
सबै इक्वल आफ्नै आफ्नै छ हजुर। तर यो ग्याल्पो लोसार चाहिँ न्यु इयरको नै स्पेसली न्यु इयरको लागि त्यो गर्नुभएको रहेछ। त्यही भएर
Different community.
एकदम रमाइलो भयो। तपाईँले त्यो जुन हामीलाई त्यो बनाउन सिकाइदिनु भयो होइन, एकदमै मेरो लागि चाहिँ यो फर्स्ट टाइम हो, मैले खाएको पनि पहिलोपल्ट हो, नाम पनि सायद फेमिलियर त्यति थिइनँ होइन, एकदम खुसी लाग्यो।
मलाई नि एकदम खुसी लाग्यो।
मलाई एउटा क्वेसन चाहिँ नि त्यो लोसारको मेन सिग्निफिकेन्स चाहिँ के हो?
लोसार भनेको लो भनेको चाहिँ वर्ष, इयर भनेको चाहिँ सार भनेको चाहिँ इयर हो, के अरे न्यु हो क्या, नयाँ वर्ष।
सो नयाँ वर्ष सेलिब्रेसन यो।
अघि हजुरले यो वर्ष चाहिँ घोडा वर्ष भन्नुभयो नि, भनेपछि चाइनिज
तपाईँहरूले के तासी देलेक?
अब आउँदै गरेको चाहिँ घोडा।
क्यालेन्डरको एनिमल र तपाईँहरूको एनिमलको त्यो सिग्निफिकेन्स एउटै हो?
हजुर हजुर, त्यो पनि मिल्छ। हजुर,
एउटै। ए,
ड्रागन इयर के इयर भन्छ नि।
ड्रागन।
घोडा इयर चाहिँ कस्तो त राम्रो?
त्यो चाहिँ कस्तो हुन्छ? त्यो घोडा इयरमा जन्मेको मान्छेहरू घोडा इयरमा अलिकति एटेन्टिभ हुनुपर्छ कि उसलाई फाइदा हुन्छ कि? मैले धेरै विभिन्न खालको कथा सुनेको छु।
होइन, त्यो आफ्नो आफ्नै लजिक लगाउँछ होला होइन, तर अब त्यो घोडा वर्षमा जन्मेकोहरूलाई चाहिँ सबै घोडा वर्षमा जन्मेकोहरू मानिन्छ नि त। त्यस्तै तपाईँहरूको पनि त्यो हुन्छ नि, लाइक के भन्छ त्यो, त्यस्तै।
हामीले नुनको चिया चाहिँ किन खाएको भनेर यहाँ डिलाजीको क्वेसन।
घिउ चिया नुन चिया चाहिँ हाम्रो अब लोसारमा मेनली बन्छ कि यो चाहिँ हाम्रो शेर्पा जातिहरूले नै खाने चिज हो। चिसोमा बस्छ नि त हामी, तातो जिउलाई तातो तातो हुन्छ।
चियापत्ती चाहिँ हाम्रै नर्मल हो कि छुट्टै?
होइन, छुट्टै हो।
ए, चियापत्ती पनि डिफ्रेन्ट अनि नुन अनि घिउ
पकाउने मजाले उमाल्ने।
नाइस।
तपाईँहरूकोमा त्यो विस गर्दाखेरि चाहिँ टासी तपाईँहरूले अनि कसैले विस गर्यो भने how do you response to that?
थुजी छे भन्ने, थुजी छे भन्ने। धन्यवाद।
थुची चे रेजेन्टी, thank you रेजेन्टी, थुची चे।
ओके, अब एउटा क्वेसन है, अब मैले चाहिँ क्वेसन गरेँ है। फर्स्ट टाइम खाप्से खाएकोहरू हात उठाउनु त। Okay, first time, okay, few first time butter tea खाएको। Okay, nice. अनि फर्स्ट टाइम खाप्से बनाएको। Thank you so much for joining each and every individual of you. Everything is new to us, क्या, किनकि we are so new. जे कुरा हामीले गर्यो त्यो सबै नयाँ छ क्या हामीलाई। So we are learning. त्यही भएर हजुरहरूको फिडब्याक एकदमै इम्पोर्टेन्ट हुन्छ। इमेलमा आउँछ, प्लिज फिडब्याक दिनु होला। हामीले फिडब्याक चाहिँ तपाईँहरूले पहिलाको इभेन्टहरूमा आउनु भएको छ कि छैन, हामी इच फिडब्याकलाई लिएर त्यसलाई इम्प्रुभमेन्ट चाहिँ गरि नै रहेछौँ क्या, किनकि we know we have lots of room for improvement होइन। अन that ticket लिदिएकोमा thank you, extra donation गरेकोहरूलाई extra thank you. अनि यो भेन्यू प्रोभाइड गरेको Third Eye Grill, thank you. एउटा कल गरेर म मेगा यस्तो यस्तो हामीलाई यस्तो यस्तो चाहिएको थियो, के गर्न सकिन्छ, आउनुहोस् मजाले गर्नुहोस्, के चाहिन्छ सामान पनि ल्याइदिउँ भनेर पुरा त्यस्तो एकदमै ओपन हार्टेडली होइन अनि मैले होइन होइन सामान त हामी आफै ल्याउँछौँ, हामीलाई चाहिँ किचन चाहियो यस्तो यस्तो गर्ने भनेर उहाँहरूले त्यो welcome, के के चाहिन्छ भन्नुहोस्, आउनुहोस् गर्नुहोस्।
आउनुभयो।
अनि मैले देचिनलाई पनि फोन गरेँ होइन, देचिन अब हामीलाई यस्तो यस्तो गर्न मन छ, के गर्ने हुन्छ गरौँ, म सिकाइदिन्छु, मलाई आउँछ। अब आउनु त अभियसली हामीलाई थाहा छ उहाँलाई आउँछ। एकैछिनमा एउटै यति स्मुथ तरिकाले क्या। अनि अर्को कुरा what I want point out is हाम्रो कम्युनिटी, एउटा फुड ट्रक, एउटा रेस्टुरेन्ट, एउटा आमाको भान्सा रिप्रेजेन्टेसन, हामी all these food businesses coming together with open heart and bringing the community together. Like, how amazing is that? How often do we see that? क्या मैले पर्सनली त देखाएको छैन है, मेरो धेरै एक्सपिरियन्स नभएर पनि हो कि के हो थाहा छैन, तर just like I just want admire our North Carolina community, us, everyone here for such an awesome open hearted heart. त्यही भन्दैमा thank you.
नमस्ते सबभन्दा पहिला मलाई चाहिँ यो खाप्से बनाउने प्रोग्राममा भाग लिन पाउँदा निकै खुसी लागेको छ। सायद मेरो यो जिन्दगीको पहिलोपटक होला खाप्से बनाएको। अनि आरम्भ लाइब्रेरीले धेरै प्रोग्राम गर्नुहुन्छ, गर्दछन्, त्यसमध्येको यो प्रोग्राम पनि एउटा निरन्तरता हो कार्यक्रमको लागि। अनि आज यसरी सबैजनासँग मिलेर एउटै किचनमा सँगै पिठो मुछेर खाप्से तयार गरेर अब भुट्ने पालो आएको छ। सायद राम्रो बन्छ त्यहाँसम्म पनि, धेरै आशावादी छु। यो चाहिँ कुडकुडे खाप्से, निखर सुनौलो कलर आएछ, राम्रो होला जस्तो छ। Could be savory, but on the sweeter side, depends on how much salt or sugar you would add. र एकदम रमाइलो लागेको छ। अब तपाईँहरू पनि अर्को पटकको लागि एकदम उत्सुक हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ भने चाहिँ please sign in early so that they can arrange for all the logistical aspect of that. Thank you so much.
आजको यो प्रोग्राम चाहिँ हाम्रो आरम्भ लाइब्रेरीले राखेको अनि नेपालीहरूको चाड, खास गरी हाम्रो हिमाली भेगको चाड, शेर्पाहरूले मनाउने खाले चाड यो लोसारको लागि हामी चाहिँ यो एउटा खाप्से कसरी बन्छ अनि कसरी सिकाउने, यो कस्तो हुन्छ भनेर ल्याइरहेका छौँ। सबैजना मिलेर गरिराख्नु भएको छ, धेरै रमाइलो भएको छ, धेरैजना जुटिएको छ, रमाइलो छ।
कस्तो रमाइलो भयो, राम्रो भयो। फर्स्ट टाइम बनाएको, फर्स्ट टाइम नाम पनि सुनेको मैले खाप्से।
ह्याप्पी लोसार। हामी लोसारको अवसरमा खाप्से बनाउन सिक्दैछौँ। धेरैचोटि खाएको खाप्से एकदमै मनपर्ने चिज, पहिलोचोटि बनाउने अवसर पाइरहेको छौँ। Thank you Nepali Arambha Library and thank you all.
यो नुन किन राखेको भने चाहिँ यो चाहिँ रेसिपी रहेछ हिमालयनहरूको होइन, म खाँदैन यो। अनि यो फाप्से मैले सुनेको पनि थिएन, खाएको पनि थिएन, साँच्चै कस्तो मिठो हुँदो रहेछ। भर्खरै चाखेँ मैले, मन पर्यो।
हेलो एभ्रिवान, आज यहाँ खाप्से बन्दैछ। आरम्भ लाइब्रेरीले यो अर्गनाइज गरेको हो and we are all taking part in this khapse making process. अनि it's very exciting, एकदम राम्रो तरिकाले भइरहेको छ। I am volunteering, but now soon I will be making my own khapses. Thank you.
Arambha Nepali लाइब्रेरीलाई यो एउटा इनोभेटिभ प्रोग्राम लन्च गर्नुभएकोमा धेरै धेरै बधाई छ। हामी आज खाप्से बनाउँदैछौँ र सबै मिलेर खाप्से बनाउने ट्रेनिङ लिइरहेछौँ र एउटा नयाँ अनुभव भइरहेछ। हाम्रो नेपालमा एउटा स्पेसिफिक कल्चरमा बनाइने रोटीलाई यहाँ अमेरिका आएर बनाउनु पाउँदा र सिक्नु पाउँदा एकदम रमाइलो फिल भइरहेछ। हजुर, मैले पहिलोपल्ट बनाउँदैछु यो खाप्से त खाएको छु तर बनाएको छैन।
यहाँ खाप्से बनाउन आएको। लोसारको शुभकामना सबैलाई। लोसार भन्ने सुनेर बनाउनु चाहिँ पाएको थिएन, खाना चाहिँ खाएको मनपर्छ होइन। साथीहरूसँग भेट भइरहेछ। आरम्भ लाइब्रेरीलाई thank you so much. मेरो डल्लो रेडी भयो।
आज यहाँ आएर यस्तो खुसी लागिरहेछ, पिठो मुसेर भ्याइयो। अब बनाउनको लागि एक्साइटेड छौँ खाप्से।
Hi, I'm so excited to learn about Khapse today and how to make this from scratch. Thank you, Arambha Library, for making this happen. Thank you.
हामी आज खाप्से बनाउँदैछौँ, लोसारको सिग्नेचर डिस खाप्से बनाउँदैछौँ। उता मिक्सहरू भइरहेछ, हामी यहाँ चाहिँ फ्राईहरू गरिरहेछौँ। फ्राई भइसकेपछि घर लानलाई मिठो मिठो खाप्से जिपलक रेडी गरिरहेको।
I'm Kyute from South Korea. I like this experience because I didn't know what food is this. So yeah, this is so fun. It's a little bit tough. I'm already exhausted, but it's really fun. Thank you.
Hi, नमस्ते। मेरो नाम सिजु। मलाई खाप्सी खान त पहिल्यै खाएको अनि साह्रै मन पर्थ्यो। फाइनली अपर्च्युनिटी पाएँ बनाउन, सो I grabbed it अनि I'm here, I'm loving it. एकदम रमाइलो भइरहेछ। सबैजना मिलेर बनायो। I was the first one to finish it, by the way. अनि अब it's ready.
Thank you.
खानुपर्छ अब।
आरम्भ लाइब्रेरीले अर्गनाइज गरेको लोसार स्पेसल होइन, खाप्से मेकिङ। अनि खाप्से मेकिङ अहिले चाहिँ हामी फर्स्ट ग्रुप चाहिँ रोलिङ र फ्राइङ पार्ट गऱ्यो, अब गएर डो बनाउने। रमाइलो भयो, वर्कआउट तर फन।
टस्देले लोसार टस्देले सबैलाई। म आज चाहिँ यहाँ लोसारको उपलक्ष्यमा यहाँ त्यो खाप्से बनाउनलाई इन्स्ट्रक्सन गर्नलाई हेल्प गर्दै, मतलब एउटा भोलिन्टरी जस्तो गरेर हेल्प गर्दैछौँ। एकदम खुसी लाग्यो। Thank you so much.
Arambha Nepali पुस्तकालयले organise गरेको यो पहिलो लोसार र खाप्से बनाउने इभेन्टमा आउँदाखेरि धेरै नै इन्फर्मेटिभ लाग्यो र हामी नेपालीहरू नेपाली नै भए पनि कति कुरा आफ्नो विभिन्न भागहरू, क्षेत्र र जनजातिको बारेमा, एथनिक ग्रुप्सहरूको बारेमा हामीहरू आफैलाई थाहा हुँदैन, जुनको म पहिलो नमुनामा आफै भएको भएर जब चाहिँ यो के छ आरटिपीमा यो खाप्से बनाउने इभेन्टको बारेमा आएको थियो, नोटिस आएको थियो, मैले पढेँ। अनि मलाई चाहिँ त्यो खाप्से भनेको गुगल नै गर्नु परेको थियो, किनभने मैले त्यो बारेमा पहिला त सुनेको पनि थिइनँ। लोसारको बारेमा त सुनेको थिएँ, किनभने नेपालमा हुर्केपछि अब बेला बेलामा ए अहिले यो लोसार आयो भनेर समाचारमा भनिदिइहाल्थ्यो होइन, के केमा आयो भइहाल्थ्यो। अब आखिर अब काठमाडौँमै नेपालमै बसे पनि मान्छेहरू आफ्नै आफ्नै एथनिक ग्रुप्स र आफ्नै आफ्नै समुदायमा धेरै बसेको हुन्छ र त्यही आपसमा छिमेकीहरूकै बारेमा पनि छिमेकीहरूकै चाडपर्व कति मनाउँदो रहेछन् त्यो आफ्नो थाहा हुँदैन। त्यसले गर्दाखेरि यो मौका भएको भएर म तुरुन्तै हाम फालेर टिकट किनिहालेँ। अनि आज आउँदाखेरि यो अब के अरे खाप्से बनाउन सिकियो, पिठो मलेर पिठो मुछेदेखि कामदेखि लिएर त्यो काट्ने, बेल्ने अनि तार्ने काम गरियो। अनि त्यसले गर्दाखेरि एउटा सामाजिक घुलमिलको मौका पनि भयो, सबैजना साथीभाइहरूलाई पनि भेट्न पाइयो।
कहिले नभेटेको नयाँ मान्छेहरू, साथीहरू पनि भेटियो। अनि अर्को कुरा चाहिँ यो रेस्टुरेन्टमा इभेन्ट चाहिँ अर्गनाइज भएको थियो, त्यसले गर्दाखेरि हामीले त्यो बनाउने भयो, चाख्ने कुरा त अर्कै भइहाल्यो। अनि तर पनि अब यो पुस्तकालयले इभेन्ट अर्गनाइज गर्दो रहेछ भने तपाईँहरूलाई I think that's त्यसपछि धेरै नै राम्रो काम भएको छ यहाँ। अनि सो यस्तै प्रोग्रामहरूमा भाग लिन पायो भने हामीहरू आफ्नै के अरे नेपालीहरूले नै पनि को लागि राम्रो काम मौका हुन्छ। अनि
हजुर, नमस्ते। हाम्रो नेपाल यस्तो डाइभर्स छ कि हामीसँग कति धेरै कल्चरल ट्रेडिसनहरू छ। यसलाई सबैलाई समेट्ने तरिकाले चाहिँ योपालि हामीले लोसार मनाएको छौँ। लोसार कसरी मनाएको छौँ भन्दाखेरि यसको खानाबाट, म आफै खानाको प्रेमी भएर म चाहिँ खानामै सेलिब्रेसनतिर जान्छु, त्यो भएर प्लस हाम्रो यो रमिता दिदीको आइडिया हो ओरिजिनली होइन। अनि त्यसबाट हामीले यो लोसारको खाप्से बनाउने प्रोग्राम सुरु गरौँ भनेर। अब लोसारको मलाई थाहा भएकोमा चाहिँ यो चाहिँ हिमालयन रिजनमा मनाउने चाड हो, जो चाहिँ उहाँहरूले न्यु इयर सेलिब्रेसन गर्नुहुन्छ। उहाँहरूको ठुलो लामो सेलिब्रेसन हुँदो रहेछ। त्यो विभिन्न प्रकारका खानाहरू, त्यो मध्ये खाप्से एउटा। खाप्से चाहिँ मेरो पनि पर्सनली फेभरेट, मैले यहीँ अमेरिकै आएर खाएको थिएँ, गरेको थिएँ होइन, एकदमै मन परेको थियो। अनि felt like a perfect thing to do, त्यही भएर हामी त्यो गर्दैछौँ। अनि यो काइन्ड लाइक अ लर्निङ पनि हुँदैछ, किनकि हामीले यो खाप्से कसरी बनाउने भनेर हाम्रो शेर्पा दिदीहरू भनौँ, दिदीहरू बहिनीहरू, उहाँहरूले सिकाइदिनु भएको छ होइन। उहाँहरूको ट्रेडिसनल खाना रेसिपी सेयर गरेर हामी सबैले ह्यान्ड्स अन मुछ्दै पकाउँदै खाँदै गफ गर्दै इन्टरेक्ट गर्दै रमाइलो गरिरहेछौँ।